घरबाट निक्लिन्छ है बुढो, ढोका नभएको घर।
ल ढोका लाएर आऊ है
राति नै ढोका, राति नै बसौँ न। बिहा गर्ने बेलामा हजुरले मेरो यस्तो छ, झ्याल ढोका नभएको घर छ भन्नुपर्छ कि
बनाएको। यो त सरप्राइज हो नि त, यो त surprise package.
सरप्राइज, यस्तो यस्तो ठुला ठुला surprise.
Welcome back another vlog. के अरे
Welcome back another vlog. Binoy शाहको भ्लगमा स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ हाम्रो यो पर्वतको कि विश्वको दोस्रो अग्लो पछिको अर्को अग्लो पुलमा होइन, आउनु कि जाउँ
तेस्रो अग्लो भन्न होइन, नयाँ पुल।
अनि यो पुल चाहिँ अहिले सम्पन्न त भइसक्यो बनेर, तर यहाँ के छ भन्दाखेरि चाहिँ अब उद्घाटन हुन्छ नि जुन मन्त्रीहरूले गर्छन् नि, त्यो उद्घाटन चाहिँ भएको छैन। उद्घाटन गरिसकेपछि चाहिँ फेरि अब भव्य पर्यटकहरू आउलान्, तर अझै पनि बनिसक्यो अरे भन्ने थाहा पाएपछि पनि धेरैजना आउनु भएको छ। हामी चाहिँ फर्स्ट टाइम अवलोकन गर्दै आउँदैछौँ। अनि क्यामेरामा हुनुहुन्छ मेरो पतिदेव, अनि के भन्छ होस्ट हो म, के भन्छ मलाई, के भन्छ,
होस्,
बागलुङको एकदम प्रख्यात गौरीधाम मन्दिरदेखि नजिकै यहाँ हेर्नुहोस्, नजिकै मन्दिर छ, गौरीधाम मन्दिर, गौरीधाम शिव मन्दिर। अनि गौरीधाम शिव मन्दिरको ठ्याक्कै पारी होइन, यस अगाडिबाटै हामी डाँगरबाट नै पुल चढ्छौँ। कति राम्रो छ खनियाघाट देखिन्छ। एक घन्टाको बाटो, एक घन्टाको बाटो होइन।
यो चाहिँ कालीगण्डकी नदी, त्यो चाहिँ खनेघाट भयो हाम्रो। यो चाहिँ बागलुङतिरको साइड, र चाहिँ बागलुङ देवी थानको मन्दिर चाहिँ लास्टमा पर्यो,
यो चाहिँ पहिला यहाँबाट होइन, यहाँ पढ्न विद्यार्थीहरू आउनलाई एक घन्टा लाग्थ्यो छिटो हिँड्नेलाई। अहिले चाहिँ यो पुलले बाटो 10-15 मिनटमा छोटाइदिएको छ 1-1.5 घन्टाको बाटोलाई। अहिले त त्यहाँको विद्यार्थीहरूलाई बिहान पढ्न आउन पनि नजिक भएको छ। कस्तो अप्ठ्यारो छ नि यहाँ त।
बन्दैछ नि बाटो।
यहाँबाट चाहिँ मोबाइलको सेफ्टी आफै गरौँ, म मोबाइल चाहिँ थन्काउँछु होइन, किनकि अब मोबाइल एकदम रिस्क छ यहाँ मोबाइल लिएर जानलाई। पुलको उद्घाटन नभए पनि यहाँ चाहिँ धेरै घुम्न आएछन् होइन, आज शनिबार पनि भएर होला धेरैजना घुम्न आउनु भएको छ। घाम चाहिँ एकदम मुख्यमै पर्यो। हामी चाहिँ अब पारी जान्छौँ। अनि हामीले चाहिँ हाम्रो खानाको लागि हाम्रो के भन्छ यसलाई, स्न्याक्स, जुस, वाटर, इङ्ग्लिसमा पनि पढाएकै होला, स्न्याक्सभित्र सबै पऱ्यो अरे। यो बुढाले जति इङ्ग्लिस जान्दिनँ मैले, बुढाभन्दा आधा कमजोर छु इङ्ग्लिसमा, भलै पढाइमा आगे भयो नि इङ्ग्लिसमा चाहिँ पछाडि छु।
अनि बिस्तारै होइन, अहिले हावाले उडाउला फेरि, हावा जोर जोर लगाइरहेको छ।
होइन म के अरे बुढो पढाइमा तपाईँभन्दा टाठी भयो नि, इङ्ग्लिसमा चाहिँ छैन। किन पढाइमा म बुढोभन्दा एक क्लास अगाडि भएँ नि, तर इङ्ग्लिसमा चाहिँ 2 क्लास पछाडि छु है।
चिट चोरेर पास गरेको भएर होला त्यसो भए।
होइन चिट चोरी त म चिट भन्ने त थाहा छैन, छैन सानो। हेर्नु त्यहाँ कति मजाको पोखरी छ, त्यहाँबाट देखिन्छ है पोखरी, यो खनियाघाटको पोखरी, त्यहाँ माछा पोखरी हो। उताबाट मालडुङ्गा जाने बाटोबाट पनि आउन मिल्छ यहाँ। अनि नाग्लीबाङ हो यो। हेलो पतिदेव, के भन्न चाहनुहुन्छ
आएको आज नयाँ पुलतिर होइन, नयाँ पुल भन्नाले ठाउँको नाम त होइन कि।
नयाँ पुलतिर? नयाँ पुल ठाउँको नाम होइन, तर यो गौरीधाम मन्दिर टु नाग्लीबाङ पुल हो। अहिले बनेको नयाँ पुल, तर नयाँ बनेको यो, यसको चाहिँ उद्घाटन भएको छैन अझै। उद्घाटन सानो मेरो सल उडाउँछ के अरे। यो चाहिँ ज्यामिरे हो, यो गाउँ देखिएको ठाउँमा कन्याघाट हो, त्यो पुल पनि देखिरहेको छ, कन्याघाटको ब्रिज पनि देखिन्छ यहाँबाट पक्रिस है। राम्रोसँग नदेखिँदो रहेछ कि परेको छ नि त। त्यो ब्लू कलरको घरनिरबाट अब देखियो होला सायद, देखियो होइन पुल, क्यामेरामा कन्याघाटको पुल। बुढो भएको सक्नुभयो। पारी जान्छौँ, एकछिन हेर्छौँ, घुम्छौँ। अब एक दुईवटा फोटो खिच्नै पर्यो होइन, आएको एक दुईवटा रिल्स टिकटक बनाउनै पर्यो। अनि त्यहाँ एउटा चौतारो छ भन्दै थिइन् एउटा साथी आएको थिइन् हाम्रो त्यहाँ। कस्तो रहेछ चौतारो, म एक्साइटेड छु चौतारोलाई हेर्नलाई। ल
हाम्रो के भन्छ अरे बेनी जाने बाटो
के भन्छ अरे, यता मालडुङ्गा साइड भयो के अरे, यताबाट चाहिँ यताबाट फर्स्याउँदै बेनी पुगिन्छ। अनि बेनी हुँदै उतै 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 मुस्ताङ पुगिन्छ। मुस्ताङ भएर मुस्ताङ जाने बाटो यही हो साथीहरू। यहाँको साथीहरूलाई त थाहा छ, तर कस्तो बस्तीमै आइदो रहेछ नि, कस्तो रमाइलो बस्तीमै आइदो रहेछ।
हावाले उडाउला है, हावाले उडाउला तिमीलाई।
ल हामीले चाहिँ पुल क्रस गरिसक्न लाग्यौँ।
रेस्टुरेन्ट बनाइसक्यो
ल हेर्नुहोस्, एन्जल खाजा घरैमा, खाजा घरको त कमी नै रहेनछ, तर हामीले चाहिँ हाम्रो खाजा आफै लिएर आएछौँ। ठ्याक्कै यहाँबाट इन्ट्री गर्दा बित्तिकै यस्तो मजाको गाउँ छ है, राम्रो छ नि गाउँ त होइन। यस्तो बस्ने छ पुरा प्रतीक्षालय जस्तो टक्क, यस्तो मजाको गाउँ छ। कताबाट हिँड्दै ढिलो ढिलो होला जाने त। त्यहाँनिर रहेछ दोकान त होइन, दोकान नि रहेछ ती, देख्न सक्नुहुन्छ दोकान पनि छ। अकै चौतारामा जाने हो कि त्यहाँ रमाइलो चौतारा हो एउटा। यो बाटो भएर चाहिँ हामी आएको। अहिले चाहिँ पानी परिरहेछ, देख्न सक्नुहुन्छ, क्यामेरामा पनि देखिरहेछ पानीको थोप्ला परिरहेको है। र हामी चाहिँ ठ्याक्कै पारी आउने, पानी पनि पर्ने भयो, अनि त्यही भएर यहाँ बाँदर हेर्ने कटेरो भेट्टाएर
यो चाहिँ मैले सानो झुपडी बनाएको होइन, हाम्रो घर बनाएको जस्तो कटेज के हाम्रो जस्तो यस्तो हुन्छ।
होइन बारे पहिलेदेखि यहाँ बाँदर हेर्ने कटेज बनाएका रहेछन्।
विदेशतिर चाहिँ आइल्यान्ड हुन्छ होइन, आइल्यान्ड आफ्नो छुट्टै आइल्यान्ड बनाएको हुन्छ नि त। यहाँ चाहिँ हामीले कटेज बनाएको छ कि, यो चाहिँ हाम्रो कटेज होइन। यसो बाहिर घुम्न आउँदाखेरि चाहिँ बस्ने कटेज हो। कस्तो छ भनिदिनु होला। जम्मा 500 लगानी लगाएको हो।
यस्तो छ अहिले वातावरण चाहिँ, पानी परिरहेछ। हामी त्यो माथि त्यो गाउँको माथिबाट रोडे रोडे हिँडिरहेको थियौँ, अनि पानी परेर ओत परेर ओत बस्न हामी यस्तोमा आएको हो। छाप्रोमा हेर्न सक्नुहुन्छ कस्तो छ अहिले चाहिँ, यस्तो छ हालत।
यसलाई चाहिँ ऊ भन्छ कि कटेरी नै भन्छ।
बाँदर हेर्ने कटेरो, बाँदर हेर्ने कटेरो हो यो। अब चाहिँ हामी यहाँ हाम्रो खानेकुरा
यो चाहिँ स्पेसली यहाँ चाहिँ अब मकै खेतीहरू लगाउँछन् नि होइन, मकै खेती लगाउँछ, बाँदरले चाहिँ खाने धेरै हुन्छ, त्यही भएर यस्तो कटेरी बनाएर चाहिँ यहाँ बसेर अनि बाँदर धपाउने काम गर्छन् क्या।
चटपट, अनि यो चटपटलाई हामी चाउचाउमा मोल्छौँ, चाउचाउ पनि लिएर आएका छौँ, देखाइदिनु। यो पानी हो, अहिले चटपट खाएपछि पिरो हुन्छ नि त। अनि यहाँ यस्तो के हो यो कुरकुरे यस्तो छ यो,
कुम्फु पान्डा चिप्स
मिठो गुलियो गुलियो खाले हुन्छ, मैले खाएको छु यो, नाम थाहा छैन। अनि दुईवटा फ्रुटी छ यो मलाई हजुरलाई अरे ओके। ल यो हाम्रो अहिले खाएपछि खाने हो। चाउचाउ चाहिँ चाउचाउ र यसलाई मोलौँ न होइन, हुन्छ मोलेर खान्छौँ है त, प्लास्टिकमा मोलौँ। ल हाम्रो चाहिँ अब खाजा खाने बेला भयो। मैले अघिको चटपट र अनि चाउचाउ एकै ठाउँमा मोलेर। कस्तो छ
बब्बाल छ, बढिया छ, बहुत टेस्ट छ,
नेपालीमा भन्नु न।
मिठो छ हजुर,
भर्खरै मैले पानी परेको देखाएको थिएँ हजुरलाई होइन साथीहरू, भर्खरै पानी परिरहेको थियो अनि भर्खरै घाम लगाएर यहाँ चमत्कार भइरह होइन त।
टेस्ट चाहिँ मिठो आइरहेको छ।
अब यहीँ बाँदर हेर्ने कटेरोमा हामी खाजा खान्छौँ, रमाइलो भइरह यहीँ खान।
खाएर चाहिँ अनि पारीतिर जान्छौँ। खाना खाइयो गरे अब के गर्नुपर्छ खाएपछि थाहा छ नि।
त्यसले उता प्लास्टिक
प्लास्टिक त आफ्नो आफै लानुपर्छ सानो, सबै फोहोर राखेर ए सपिङ ब्यागमा हालौँ। अनि अर्को फ्रुटीको भाँडो अनि यसमा समातेपछि लाज लाग्दैन कि खास चाहिँ। अरू केही छैन है खानेकुरा।
उता फल्ने ठाउँ छ क्या, फल्ने ठाउँ छ त्यहाँ।
आफ्नो फोहोर आफै लैजाउँ, कतै डस्टबिन भयो फालेर जाऊँ ल।
म चाहिँ बाहिर निस्केँ हाम्रो घरबाट आजको लागि। हाम्रो बसाइ सकियो यहाँ।
बसाइसकेर घरबाट निकाल्दै हुनुहुन्छ। ल नु न म निक्लिन्छु, हाम्रो घर कस्तो छ देखाइदिनु न श्रोतालाई, दर्शकलाई, साथीहरूलाई देखाइदिनु न घर हाम्रो।
यसै हाम्रो घर भयो होइन, हाम्रो छोटो सा मोटो सा घर।
यस्ता बस्यो पानी परेर अघि। अब घरबाट निक्लिन्छ है बुढो, ढोका नभएको घर।
ल ढोका लाएर आऊ है।
राति नै ढोका, राति नै बसौँ न। घरबाट नि कस्तो कोपी परेर निक्लिनुपर्छ। अनि हजुरले बिहा गर्ने बेलामा मेरो घर यस्तो छ भन्नु पर्दैन?
होइन यो स्पेसल घर हो क्या, यो स्पेसल कटेज हो।
अनि हजुरले
मेरो घर पनि होइन, कटेज हुन्छ यसलाई।
अन्त नि कटेज हजुरले
हामी चाहिँ आउटडोर जाँदाखेरि चाहिँ यसो रेस्ट गर्नको लागि बनाएको।
बिहा गर्ने बेलामा हजुरले मेरो यस्तो छ, झ्याल ढोका नभएको घर छ भन्नुपर्छ कि रे?
यो त सरप्राइज हो नि त, यो त सरप्राइज प्याकेज।
सरप्राइज, यस्तो यस्तो ठुला ठुला सरप्राइज हामीलाई पसन्द। मेरो कटेजबाट निक्लेँ म। आउँछ खाइयो मजाले। त्यहाँ फोहोर फुटेछ नि खानु, फोहोर छोडिदिनु भएन नि त।
यस्तो छ
ल अब हाम्रो कटेजबाट हामी लाग्यौँ।
मासघारी। यो चाहिँ तपाईँको बागलुङ बजार कहाँ पर्छ भन्दा ऊ त्यता पर्छ।
खाइयो, 3:15 भयो सानो। फाइनल्ली हामी पारी पुगेर आयौँ। यहाँ हावाले मेलो मेसो दिएको छैन। भ्लग पनि लामो भयो होला, अब भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। आजको भ्लग हेरेर साथ दिनुभयो, thank you so much. नयाँ साथीले सब्सक्राइब गर्नु होला, बेस्ट पार्ट कमेन्ट गर्नु होला। Thanks for watching, love you all. नखाँदै मुख मिठाउनुहुन्छ, खाँदै कस्तो मिठाउनुहुन्छ भनेर।